सबैजनालाई नमस्कार। पहिलो कुरो त एउटा कुरा प्रश्न पार्न चाहन्छु। अस्ति पनि एउटा पत्रकार सम्मेलन भएको थियो यो विषयमा लिएर। त्यो अस्ति प्रायोजकको तर्फबाट उहाँहरूको कार्यक्रमको बिचमा चाहिँ अलि इमर्जेन्सी गर्नुपर्ने भएर एउटा प्रायोजकको तर्फबाट पत्रकार सम्मेलन भएको थियो। यो हाम्रो आयोजकको तर्फबाट गरेको पत्रकार सम्मेलन हो। हामीले यो उपमहानगरपालिका वडा नम्बर 12बाट विनियोजित 1,25,000 बजेट सहयोगमा अनि तुलसी मेयर मेमोरियल माविको मुख्य प्रायोजनमा र हेटौँडा 12 खेलकुद विकास समितिको चाहिँ आयोजनामा चाहिँ प्रथम हेटौँडा 12 वडाध्यक्ष कप भनेर गर्न खोजेका छौँ। यसमा चाहिँ हामीले एउटा नारै राखेका छौँ, खेलकुद र खेलाडीको सम्मान, हेटौँडा 12को पहिचान भनेर। हामीले हेटौँडा 12को प्रतिष्ठा पहिचानको लागि पनि यो कार्यक्रम गर्दैछौँ। यो प्रतियोगिता चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिकामा ठप्पै भएको जस्तो यो कार्यक्रमलाई चाहिँ अलिक पुनर्जागरण गरौँ, भलिबलको खेलको विकास विस्तार प्रवर्धन गरौँ, सँगसँगै हेटौँडा 12को प्रतिष्ठा पहिचानलाई अझ तीव्र रूपमा अझ द्रुत गतिमा अगाडि बढाउँ। यो हाम्रो जिल्लाभरिमा हाम्रो हेटौँडा 12को पहिचान होस्, प्रतिष्ठा बढोस्। हाम्रो हेटौँडा 12ले पनि यस्तो गर्न सक्छ, ठाउँ यस्तो रहेछ भनेर यहाँहरूले पनि चिनाइदिनुहुन्छ भन्ने आशको साथ हामीले कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ हामीले 13वटा टिम हुने सम्भावना राखेर चाहिँ हामीले चाहिँ पत्रचार गऱ्यौँ सबै वडाहरूलाई, हेटौँडा 19 भरिकै वडाहरूलाई। अनि यसमा चाहिँ हामीले लगभग लगभग अनुमान गरे अनुरूप नै टिमहरू बढ्दैछन्, बढ्न चाहिँ। र यसमा चाहिँ हामीले प्रथम हुने टिमलाई 50,000 नगद सिल्ड र मेडल दिन्छौँ, द्वितीय हुनेलाई 30,000 अनि विधागत पुरस्कारहरू पनि छँदैछ। 4 दिनसम्म यो कार्यक्रम चल्छ। बुद्ध माविको प्राङ्गणमा चाहिँ माघको 16 गतेदेखि 19 गतेसम्म यो प्रतियोगिता चल्नेछ। यो प्रतियोगिताको दौरानमा चाहिँ हामीले चाहिँ लगभग 3 लाख जति चाहिँ खर्च हुने अनुमान राखेका छौँ। पत्रचारको सिलसिलामा हामी 19वटा वडामा पुग्यौँ। यो 19वटा वडामा पुग्दाखेरि चाहिँ हामीले 13वटा, कम्तीमा 13वटा टिमको एउटा अपेक्षा गरेका थियौँ। तर यसमा एकदम दुःखको साथ दुःख लागिरहेको छ मलाई आफू। हामी खेलकुदकर्मी र भलिबललाई माया गर्ने हैसियतले हिँड्दाखेरि हामी प्रायः वडामा जाँदाखेरि कि त त्यो वडामा बजेट नै नभएको, खेलकुद सम्बन्धी यो सम्बन्धीको बजेट नभएको र कि चाहिँ भलिबल खेलाडी नै नभएको भन्ने त्यहाँबाट जवाफ पाएँ। त्यसले अलिकति मर्माहित पनि बनायो, दुखित पनि तुल्यायो। किनभने एउटा वडाले र खेलकुद समितिले चाहेको भए यो कार्यक्रममा सहभागी गराउन खासै ठुलो चाहिँ खर्च हुन्छ जस्तो मलाई लाग्दैन। त्यही माथि नेपालको राष्ट्रिय खेल भलिबल, नेपालको राष्ट्रिय खेल भलिबल भनिरहँदा कि त सरकारले चाहिँ हतारमा गरेर यो कार्यक्रमलाई चाहिँ भलिबललाई चाहिँ राष्ट्रिय खेल घोषणा गर्न हतार गरे हुनुपर्छ, कि चाहिँ स्थानीय तहमा चाहिँ यो लागू हुन नसकेको हुनसक्छ भन्ने चाहिँ मेरो ठम्मै रह्यो, व्यक्तिगत ठम्मै। र हामीले चाहिँ यसमा केही अब यो तरिकाले जाँदाखेरि चाहिँ अहिलेसम्म 6वटा टिमहरू चाहिँ हामीसँग चाहिँ कनेक्टमा छन्, सम्पर्कमा छन्। यो 6वटा टिम मात्रै हामीले खेलाएर चाहिँ यो यत्रो ठुलो कार्यक्रममा चाहिँ त्यति अलि शोभा नदेला, अलि राम्रो नहोला जस्तो लाग्यो हामीलाई। अनि हामीले चाहिँ के विचार गऱ्यौँ भने 7वटा भन्दा कम टिम भयो भने हामी यो टिम यो हामी फेरि सल्लाह गरेर यो गेमलाई चाहिँ केही समयको लागि स्थगन गरेर यो प्रतियोगिता अझै स्तरीय ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने हामीले जमर्को गरेका छौँ। अनि हामीलाई यसमा मुख्य प्रायोजन तुलसी मेयरले गर्नुभएको छ। हेटौँडा 12बाट चाहिँ विनियोजित 1,25,000 छ। बाँकी हामी आफै समितिले चाहिँ हामी स्थानीय स्रोत साधनसँग चाहिँ जुटाएर चाहिँ यो कार्यक्रम गर्ने जमर्को गरेका छौँ। हजुर सर।
मुख्य प्रायोजकको रूपमा नारायणी कलेज तुलसी मेयर छ र लगभग खर्च चाहिँ 3 लाख पुऱ्याउनु भएको छ।
हजुर। हजुर।
ठ्याक्कै अब 1,25,000 वडाबाट होइन, 1,25,000।
हजुर।
अनि तुलसी मेयरले सबै गर्ने कि अथवा के छ तुलसी मेयरको चाहिँ?
तुलसी मेयरले प्रथम पुरस्कार प्रायोजक, यसलाई चाहिँ मुख्य प्रायोजक भन्न मिल्दो रहेछ, त्यही भएर मुख्य प्रायोजनमा राखिरहेको छ उहाँलाई।
हजुर, जस्तो अब तुलसी मेयरले प्रायोजक मुख्य गरिरहँदाखेरि 1,25,000ले त नपुग्ने भयो।
हजुर।
अब आफै उठाएर यति राम्रो अब आफ्नो वडामा खेल हुँदै गर्दाखेरि अब भर्खर निर्वाचित भएर पनि आउनुभएको छ अर्जुन तिवारी सर।
हजुर।
अब अरू नपुग्ने पैसा चाहिँ वडा वडा विनियोजन गरेर खेललाई प्रोत्साहन गर्नु पनि सकिन्थ्यो होला नि, त्यसमा चाहिँ किन के भयो होला? अलि अर्जुन दाइसम्म सोध्न चाहँदाखेरि
फुटबल प्रतियोगिताको लागि जुन पहिलो भलिबलको जुन हाम्रो सम्मेलन भइरहेको अवस्थामा तपाईँहरू यहाँ जुन आइदिनु भयो बाह्रमा तपाईँलाई सबै स्वागत छ।
भलिबल।
अब म त नयाँ हो, म अब मङ्सिरको 20 गतेदेखि मात्रै मैले तपाईँको चाहिँ कार्यभार सम्हालेको भन्नु पऱ्यो। त्यस कारणले गर्दा म आउँदाखेरि तपाईँको बजेट सुको पनि पैसै नभएको, यहाँ तपाईँको योजनै छैन होइन, न खेललाई छ न केहीलाई छ, पैसा कुनै पनि तपाईँको चाहिँ बाँकी रहेको नभएको देख्दाखेरि मैले चाहिँ अब के गर्ने यसलाई भने सबै भाइहरूले फेरि के अब यता फुटबल खेलाउँ अथवा भलिबल खेलाउँ भन्ने सबैको चाहना पनि हुन्छ, खेलमा सबैको चाहिँ आस्था हुन्छ। त्यस कारणले ठिकै छ भनेर मैले सबै सदस्य राखेर मैले एकाउन्टेन्ट सबै राखेर मैले के भने एउटा खेलको लागि केही भलिबलको लागि केही पैसा छुट्याउनु छुट्याइदिउँ नि त भन्ने भएपछि अनि चाहिँ भाइहरूले अब कुन चाहिँ अब कुन योजनाबाट चाहिँ मिलाएर चाहिँ उहाँले 1,25,000 छुट्याउनु भयो। त्यस कारण त्यसलाई त्यसको निरन्तरता दिउँ, अब त्यसरी जाउँ, अब सबै ठाउँमा सहयोग मागेर भने नि खेलाउँ भन्ने खालको चाहिँ सोच बनाएर चाहिँ एउटा टिम खडा गरेर यो अहिले यहाँसम्म बढिरहेको अवस्था छ। मुख्य कुरो त भाइले भनेको ठिक पनि हो। एउटा भलिबल भनेको एउटा राष्ट्रिय एउटा चाहिँ खेल, यसलाई तपाईँको राष्ट्रले तपाईँको त्यसलाई राष्ट्रिय गहना भन्ने चाहिँ एउटा चाहिँ भनाइ पनि छ र सबैको अन्तर्राष्ट्रियमा तपाईँको जगतमा खेल्न पनि जाने। र फेरि हाम्रो यो नगरभरिमा एउटा 19वटा वडामा पनि तपाईँको त्यो भलिबलको टिम नहुनु र दुःख लाग्दो कुरा पनि छ। र हाम्रो सोच चाहिँ के भयो, के सल्लाह भयो भने अब 6वटा मात्रै तपाईँको सम्पर्कमा आइसके पछाडि अब हामीले यसलाई कसरी गरौँ भने न पालिका स्तरीय जाने पो हो कि अब हामी कम्तीमा खेल त राम्रै बनाऊँ, कम्ती म्यासेज राम्रै दिउँ र राम्रै तपाईँ खेलाडी उत्पादन चाहिँ गर्ने एउटा कोसिस जमर्को गरौँ भन्ने खालको सोच भएरै तपाईँ हामीले अहिले चाहिँ एउटा यो पत्रकार सम्मेलनको आयोजना गरेको भनेको म बुझ्छु म चाहिँ। र त्यो सल्लाह पनि दाजु हाम्रो चाहिँ संयोजकसँग मेरो त्यही कुरा भएको थियो। अरू त कुरा के होइन, एउटा कुरा आर्थिकै कुरा हो। आर्थिक भनेको तपाईँको चाहिँ त्यसै आर्थिक त आउने होइन। नगरपालिकाले जति पैसा छुट्याएको छ त्यति पैसा जति नै अब भाइहरूले चाहिँ हिजोको दिनमा 4जना सदस्यले अब कोही तपाईँ खेलमा दिने, कोहीले अब तपाईँको भलिबलमा, कोहीमा तपाईँको अब के केमा अब चाहिँ वियोजन उहाँले गर्नुभयो, पैसा सिद्धियो। अब पैसा सिद्धिसकेपछि त अब कहाँ ल्याउने पैसा, पैसा छैन होइन। त्यसलाई चाहिँ तानतुन पारेर पनि तपाईँको 1,25,000 चाहिँ मैले पुऱ्याएको। त्यस कारण त्यसले अब 3 लाख जुन अहिले कुरा आयो 3 लाख रुपियाँ लाग्ने रहेछ भनेपछि अब जुन अब तुलसी मेयरले होइन, तुलसी मेयरले तपाईँको चाहिँ अब यो दिइसके पछाडि अब हामीले चाहिँ अलिअलि पैसा उठाएर भने नि सबैजना सहयोगमा आएर गरौँ न त, एउटा चाहिँ खेल अगाडि बढाइदिउँ।
हजुर,
फुटबल भनेको भलिबल भनेको त एउटा राष्ट्रिय गहनै हो, एउटा चाहिँ खेलाडी उत्पादन हुने चिजै हो, ठाउँ हो, हामीले उत्पादन गर्नुपर्छ भन्ने खालको सोच्दै गरे हो। र तपाईँले के बुझिदिनु पऱ्यो भने हामी चाहिँ यो खेल न यत्तिकै हो कि यत्तिकै स्थगित हुने हो कि भन्ने तपाईँले नसोधिदिनु होला। यो खेल हुन्छ। हाम्रो सोच के चाहिँ हो भनेदेखि 6वटा मात्रै तपाईँको टिम सम्पर्कमा आइसकेपछि अब हामी चाहिँ पालिका स्तरीय जाने हो कि र बढी से बढी चाहिँ टिम सहभागी गराएर चाहिँ हामीले चाहिँ खेल सुरुवात गर्ने हो कि भन्ने खालको सोच चाहिँ हाम्रो छ। तपाईँले त्यति बुझिदिनु होला भन्ने म भन्न चाहन्छु। र अबको दिनमा तपाईँको बजेट योजना वियोजन गर्ने बेलामा तपाईँको मैले गर्ने बेलामा चाहिँ मैले चाहिँ कसरी राख्नुपर्छ, कुन खेललाई कसरी राख्नुपर्छ, भलिबललाई कति, फुटबललाई कति, तपाईँको सितुरे कराते कति, बक्सर कति, चाइनिज कम्फू कति, यो तपाईँको खेललाई सबै चाहिन्छ। यसलाई चाहिँ कसरी तपाईँको पैसा छुट्याउने, कसरी तपाईँको वियोजन गर्ने भन्ने सोच मेरो छ। र मेरो विचार भनेको एउटा चाहिँ युवाहरूलाई तपाईँको खेलमा जोड्ने, खेलमा तपाईँको चाहिँ एउटा खेलबाट अगाडि बढाउने, हरेक चिजमा हरेक सबै चिजहरू खेलहरूलाई चाहिँ तपाईँको चाहिँ वार्ड नम्बरलाई चाहिँ एउटा खेलाडी उत्पादन गर्ने भन्ने मेरो सोच पनि छ। त्यही नै हो, तपाईँहरूलाई मैले यही भन्न चाहन्छु। तपाईँले यसरी नै तपाईँको चाहिँ एउटा बुझिदिनु पऱ्यो, बुझिदिनु हुनेछ भन्ने मेरो आशा पनि छ। र उहाँहरूले उहाँले निरन्तरता एउटा तपाईँले उहाँले अब अहिले मैले हाम्रो दिनेश चौलागाईलाई संयोजक तोकेको छु खेलको।
निरन्तर पनि हुन्छ।
अब उहाँ भाइ अब हिजो खेलकुद चाहिँ मकवानपुर खेलकुद सङ्घको होइन, फुटबल सङ्घको सदस्य पनि भएको र फेरि अलिकति खेलमा अलिकति तपाईँको चाहिँ धेरै नै तपाईँको अब अग्रसर भएर हिँडेको र भएर पनि मैले एउटा चाहिँ संयोजक तोकेको छु।
फुटबल छ।
भाइलाई मलाई आशा पनि छ कि भाइले राम्रो काम गर्नुहुन्छ, एउटा खेलाडी उत्पादन गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। उहाँले कुनै पनि ठाउँमा तपाईँको चाहिँ अर्जुन तिवारीले संयोजक तोकेर चाहिँ राम्रै काम गरेछ, राम्रै मान्छे तोकेछ भन्ने खालको चाहिँ परोस् भन्ने चाहिँ भाइलाई म शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।
अब यो इन्डोर गेम जस्तो पनि भयो होइन, यो भलिबल त सानो ठाउँमा खेल्न सकिन्छ नि त, जोखिम कम पनि हुन्छ यसमा खेलाडीहरूलाई, अनि त्यस्तो भयङ्कर जोखिम त हुँदैन यसमा फुटबलमा जस्तो, अरू सितरे करातेहरूमा जस्तो जोखिमहरू हुँदैन। अब आगामी दिनमा चाहिँ तपाईँको कार्यकालमा अब धेरै पनि छैन, 2-2.5 वर्ष तपाईँको कार्यकाल छ, अब कति भ्याउनुहुन्छ तपाईँले, अब के गर्नुहुन्छ यो भलिबललाई चाहिँ तपाईँले यो वडाको एउटा नमुना खेलको रूपमा स्थापित गर्नुहुन्छ कि गर्नुहुन्न कि कति? अब यो त यसलाई बजेट छुट्याउन अलिक सजिलो, कन्भिन्स गर्न अलिकति गाह्रो होला, तर यसलाई चाहिँ अब यो जोखिम कम हुने कारणले यस्ता कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ होइन, बरु अरू खेलहरू नहोस् त्यसमा समस्या हुँदैन, तर 12 नम्बरले चाहिँ यो भलिबल खेललाई नै चाहिँ प्राथमिकता दिन्छ कि दिँदैन? के
दिन्छ त्यो मेरो सोच पनि त्यही हो। हजुरले भने जस्तै अब अरू खेलमा खतरा पनि छ, त्यो सही पनि हो। हाम्रो यो भलिबल र फुटबल भन्ने चिज चाहिँ तपाईँको चाहिँ अहिले एउटा चलेकै चलन जस्तै छ होइन। र यसलाई तपाईँको मैले चाहिँ थाती राख्दिनँ, तपाईँले बुझ्नु पऱ्यो, म थाती राख्दिनँ, यसलाई म निरन्तरतामा लान्छु। जसरी भए पनि तपाईँको यो वार्ड नम्बरलाई चाहिँ एउटा चाहिँ नमुना वडा र खेलमा पनि नमुनै वडा भएछ है, वार्ड नम्बरले त्यो खेलाडी उत्पादन गरेछ भन्ने खालको बाटो म बनाउँछु।
नमस्ते। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेर हामीले यही माघ 16 गतेदेखि सञ्चालन गर्न लागेको प्रथम वडा अध्यक्ष पुरुष भलिबल प्रतियोगिताका प्रमुख अतिथिज्यू, त्यसै गरी प्रमुख अतिथि अर्जुन तिवारीज्यू, यसै गरी विशेष अतिथि यसै वडाका जनप्रतिनिधि वडा सदस्य महेश भट्टराईज्यू, त्यसै गरी यस प्रतियोगिता संयोजक मनोज स्याङतानज्यू, लगायत यस हाम्रो 12 नम्बर खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रजनहरूमा म 12 नम्बर खेलकुद विकास समितिको संयोजक दिनेश चौलागाई तर्फबाट हार्दिक नमस्कार तथा यहाँहरूलाई 12 नम्बरमा स्वागत गर्न चाहन्छु। हामीले यस भलिबल प्रतियोगिता 19 वटा नगरपालिकाभित्रको 19वटै वडालाई सहभागी गराउने मुख्य उद्देश्यका साथ सञ्चालन गर्न लागेको र कारणवश हामीले 12-13 वटाको चाहिँ इस्टिमेटबाट हामीले सञ्चालन गर्न लागेको थियौँ। हाम्रो प्रतियोगिता संयोजकले हजुरहरूलाई जानकारी गराइसक्नु अब हामीसँग 6वटा टिम मात्रै आउनु भएको छ, कोही कन्ट्याक्टमा हुनुहुन्छ। अब 8वटा भन्दा कम भयो भने गेम चाहिँ अलिक 2-4 दिन सारेर पालिका स्तरीय हुन्छ कि जिल्ला स्तरीय हुन्छ त्यो हामी त्यसलाई मोडिफाइड गरेर गेम सञ्चालन गर्नेछौँ। गेम चाहिँ स्थगित हुँदैन, बरु समय 2-4 दिन सर्न सक्छ। यसको लागि यो फेरि हाम्रो नगरपालिकाभित्र नबुझ्नु भयो कि यो हाम्रो चाहिँ वडा स्तरीय भन्दा नि यो त जिल्ला स्तरीय गेम जस्तो छ। हामीले प्रत्येक वडालाई 3 जना आफ्नो वडाभन्दा बाहिरको खेलाडी राख्न समावेश गर्न पाउने नियम बनाएका छौँ। हामीले फेरि प्रतियोगितामा जति वडाले आउँछ त्यो डकुमेन्ट अनुसार नआउनेले हामीले इन्ट्री लिँदैनौँ। हाम्रो इन्ट्री फिस 3500 छ। हामीले कागजपत्र चाहिँ हामीले डिटेल चेक गरेर मात्रै हामीले यसपालि इन्ट्री गर्ने सिस्टम राखेका छौँ। अब पछि त्यो दिनमा गर्ने अहिले पहिला जस्तो भइरहेको छैन। अब त्यही दिनमा आउँदा कागजपत्र नमिल्ने फेरि भोलि ल्याउँला भन्ने त्यो सिस्टमले हाम्रो गेम हुँदैन। हामीलाई चाहिँ कागजपत्र चुस्त र दुरुस्तको आवश्यकता पर्दछ। यस प्रतियोगिता सञ्चालन गर्न हामीलाई 3 लाख रुपियाँ आवश्यकता, लगभग 3 लाख रुपियाँ खर्च विनियोजित लाग्ने खर्च हामीले अनुमान गरेका छौँ। यसमा हाम्रो वडा कार्यालयबाट 1,25,000 मुख्य सहयोगी वडा कार्यालय रहेको छ। अनि हाम्रो तुलसी मेयरले 50,000 मुख्य प्रायोजक रहेको छ भने अन्य चाहिँ हामीले स्थानीय सहयोगी दाताहरूबाट सङ्कलन गर्ने र कति नपुग चाहिँ हामी समितिबाटै उठाएर भयो भने यो कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ यस कार्यक्रम हामीले आयोजना गरेका हौँ। अब हाम्रो यो प्रतियोगिता चाहिँ माघ 16 गते उद्घाटन भई 19 गते समापन हुने हजुरहरूलाई जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा आइदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रम समापन गरेको घोषणा गर्दछु। धन्यवाद।